नमस्ते सबै सम्पूर्ण मेरा जति पनि फेसबुक मित्रहरूलाई। अनि सेवारो, जय मिसी ढोकदिया। विशेष चाहिँ के भने अहिले पनि घाम त लागिरहेको छ, म याङगाममा छु। यति बिना पिरा छ, घामको पिरा छ, गरम छ, साँच्चै यस्तो गरम छ। अनि यो चाहिँ यस्तो गाउँ छ है, तपाईँ आउनुभयो भने रोड चाहिँ राम्रै छ, तपाईँले देख्न सक्नुहुनेछ। कति कुरो चाहिँ म फेरि तपाईँलाई देखाउने छु है। नदी छेउबाट छिन उकालो। अनि अहिले म बिडिओ अफिसदेखि उँभो लागिरहेको छु। यो बाटो चाहिँ अलिकति उकालो छ, अलिअलि बिग्रेको रहेछ। अनि कहिलेकाहीँ हिँड्नुको लागि चाहिँ हामीलाई स्वास्थ्य हुन्छ। गाउँघरको यस्तै छ, मकैहरू भइरहेको छ। गाउँघर भनेको यस्तै छ। गाउँघरको घरहरू रमाइलो हुन्छन्, डेभलप हुन्छ। एउटा सानो घर छ भने चाहिँ राम्रो हुन्छ, भुइँचालोको डर हुँदैन, केहीको डर हुँदैन, राम्रोसँग पनि रहन सक्छौँ। यहाँ अलिकति यो पछाडिको बोट चाहिँ पाम्ला भन्छ, यो बोट हो, मजाको छ है। बाटो भने चाहिँ अहिले यस्तो छ। अब बस्तीको बाटो यस्तै हुन्छ। अलिकति यसलाई चाहिँ परेङ भन्छ। मकै हेर्नुहोस्, अहिले यहाँ बिचमा चाहिँ शीतल भइरहेको छ। आउनुहोस्, पर लाग्नुभयो। आज चाहिँ अलिकति हिँडेँ। यसलाई चाहिँ सिबीको बोट भन्छ, जानिराख्नुहोस्। पहिला चाहिँ हामी यता देख्दै हुनुहुन्छ नि, यता चाहिँ हामी साह्रै आउँथ्यौँ पहिला सानोमा। अनि यो ठाउँ साह्रै घुम्थ्यौँ हामी। सिमी अहिले फलिरहेको छ, कति ठाउँ त सिमी भइ पनि सकेको छ। अदुवाको बोटहरू देख्दै हुनुहुन्छ, यसलाई चाहिँ अदुवाको बोट भन्छ। यहाँ पर देख्दै गरेको सुन्तलाको बोट हो। फाइनली यतिको बाटोमा आइसकेँ। बस्ती भनेको चाहिँ एकदम रमाइलो हुन्छ, अर्ग्यानिक चिजहरू हुन्छ, राम्रो राम्रो चिजहरू खान पाइन्छ, दुःख सुखको बातचित हुन्छ, सबै थोक हुन्छ। अहिले त बस्तीमा पनि धेरै एडभान्स भएर गएको छ। तर यता चाहिँ बजारै भनौँ, यो चाहिँ बजारको मुनि हो, तर राम्रो छ। तपाईँहरूलाई गाइस, तपाईँलाई कस्तो लाग्छ यो दिनहरूमा, यो समयहरूमा घामले गर्दा तपाईँहरू कस्तो हुनुहुन्छ? घामले तपाईँलाई कति सताइरहेको छ? हामीलाई त सताइरहेको छ, पोलिरहेको छ एकदमै। तपाईँले यसो सेयर, लाइक, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि पनि अर्को भिडियोमा तमामसँग भेट्नेछौँ है।